सबभन्दा पहिलो प्रहार भनेको लोकतन्त्र विरोधीले सञ्चार माध्यमलाई गर्छ। त्यसको सबभन्दा तपाईँ भागीदार र सबभन्दा दण्ड पाउने भनेको चाहिँ पत्रकार हो। पत्रकार भनेको सबै स्वतन्त्रता र सूचना सञ्चार पुर्याएर चाहिँ जनतालाई सुसूचित गर्ने वर्ग हो। ऊ माथि सबभन्दा पहिले त्यो चाहिँ बन्देज चाहिँ पत्रकारमाथि लाग्छ। र वास्तवमा यसरी नै त्यही भएर नै जस्तो 62-63को आन्दोलनमा दलहरूले पनि जुन बेलामा दलहरू मात्रै निस्किँदाखेरि यो आन्दोलनलाई, यो मुलुकलाई परिवर्तन गर्न नसकेको बेलामा, त्यो बेलामा जुन बेलामा शाहीकालमा म यो सम्मान गर्छु, वास्तवमा पत्रकारहरू जो जो पत्रकारहरू हुनुहुन्छ उहाँहरूले नागरिक समाजको नाउँमा सडक आन्दोलन गरेर दललाई पनि पछाडि लाएर उहाँहरूले आन्दोलन उठाएपछि वास्तवमा उहाँहरूको पेसा त पेसा सँगसँगै यो व्यवस्था परिवर्तनमा पनि पत्रकारको सबभन्दा ठुलो भूमिका नागरिक समाजको नाममा छ। र त्यसैमा कति पत्रकारहरू शहादत हुनुभयो र अङ्गभङ्ग हुनुभयो, कतिले जेल यातना पाउनुभयो। म सम्पूर्ण ती पत्रकार, अहिलेका पत्रकार नयाँ भाइ बहिनीलाई पनि त्यो दिनलाई इतिहास पढेर यहाँहरूलाई भोलिको दिनमा अगाडि बढ्नु होला र म सम्पूर्ण पत्रकारप्रति म हार्दिक सम्मान व्यक्त पनि गर्न चाहन्छु। र अर्को जुन व्यावसायिक सकारात्मक सोच र रचनात्मक कुरामा स्थानीय सरकारले प्रोत्साहन दियोस् भनेर जसरी एउटा सुझाव राख्नुभएको छ पत्रकार महासङ्घका पूर्वाध्यक्षज्यूले, म सम्पूर्ण पत्रकार साथीहरूलाई म तपाईँहरूसँगै बसेर व्यावसायिक रूपमा सिन्धुली जिल्लामा पत्रकारिता गर्न के के स्थानीय सरकारले के के कार्यहरू गर्नुपर्छ, यो पत्रकारिता मात्रै गरेर, म अझ भन्छु पत्रकारिता मात्रै गरेर पनि तपाईँको खाएर आफ्नो जीविकोपार्जन गरेर घर परिवार पाल्न सक्ने अवस्था छैन। सबभन्दा दुखी भनेको पत्रकार छ। यो हामी ममा पनि भनौँ क्या, वास्तव गाह्रो छैन, कसरी बाँच्ने, कसरी बालबच्चालाई पढाउने, कसरी चाहिँ के भने लाउने, खाने, डुल्ने, घुम्ने, वास्तवमा सबभन्दा समस्यामा त वास्तवमा पत्रकारै देखेको छु। र भोलिको दिन व्यावसायिक पत्रकारिता गरेर पत्रकारिता सम्मान हुन्छ कि वास्तवमा हामीले चाहिँ मलाई अब सञ्चार गृह पत्रकारिता गर्ने कुरामा के के कार्यक्रमहरू, कस्ता कार्यक्रम ल्याउनुपर्छ, ती कार्यक्रमको लागि म यहाँ मेरो रेकर्ड गर्नुहोस्। म तपाईँहरूसँग सामूहिक रूपमा बसेर होला, म व्यक्तिगत रूपमा कसैलाई केही गर्न सक्दिनँ होला, म सामूहिक रूपमा व्यावसायिक पत्रकारिता गर्न के के कार्यक्रम, कस्ता कार्यक्रम ल्याउनुपर्छ तपाईँहरूले नै लेखेर दिनुहोस्। त्यो कार्यक्रम म नीति कार्यक्रममा राखेर बजेटको व्यवस्था म गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।